खुसी रहनेको मतलब यो होइन कि सबै ठिक छ। यसको मतलब यो हो कि तिमीले तिम्रो दुःखहरूबाट माथि उठेर जिउन सिकिसक्यौ। जसरी छल्किएको पानीमा प्रतिबिम्ब देख्न सकिँदैन, त्यसरी नै क्रोधमा हामी सत्यलाई बुझ्न सक्दैनौँ। शान्त मनबाट लिएको निर्णय तिमीलाई सही परिणाम दिन्छ। जिन्दगीमा सम्बन्ध बनाउन भन्दा ज्यादा यदि निभाउनको लागि सोच हुन्छ भने हरेक सम्बन्ध सधैँ मजबुत हुने गर्छ। नर्क देख्नु छ भने बेरोजगारी भएर हेर, न इज्जत, न सम्मान, न पैसा, न व्यवहार। समय बहिरो छ, सबैको सुन्दैन, तर अन्धो हुँदैन, देख्छ सबैको। कोसिस यसरी गर कि हार्दा हार्दै पनि कति बेला जित्यो थाहै नहोस्। कम होस् तर सबै आफ्नोहरू होस्। जिन्दगी थोडी तमासा हो र भेट हुनलाई। के अर्थ भयो र दीपक घर अनि मन्दिरमा जलाएर जब मनमै अँध्यारोले छाएको छ भने। सङ्घर्ष भनेको प्रगतिको लागि निमन्त्रणा हो। जसले यसलाई स्वीकार्छ उसैको जीवन निखारिन्छ। आश अनि भरोसा कहिले गलत हुँदैन। बस यो त हामीमाथि निर्भर हुने गर्छ। हामीले आश कोसँग गर्यो अनि भरोसा को माथि राख्यो। क्रोध यस्तो राप हो जसले अरूलाई नोक्सान पुर्याओस् नपुर्याओस्, तर आफूलाई नोक्सान जरुर पुर्याउने गर्छ।